Hello everyone, welcome to my YouTube channel Cosmetic Nepal. आज हामी कुरा गर्नेछौँ हेयर रिमुभिङ मेथडको बारेमा। यहाँ देख्न सक्नुहुन्छ मसँग छ आज एलोइसको यो दुईवटा क्रिमहरू। यो चाहिँ एउटा नर्मल स्किनको लागि हो अनि एउटा चाहिँ ड्राई स्किनको लागि। अनि यहाँ देख्न सक्नुहुन्छ एउटा चाहिँ यहाँ ब्लेड छ। यदि तपाईको आर्मपिटहरू अनि प्युबिक हेयरहरू अनि लेगमा हैन हेयरहरू धेरै नै आउँछ भने चाहिँ तपाईले यसको युज गर्दा पनि हुन्छ। तर यो चाहिँ अलि ब्लेड भएको कारणले तपाईले प्युबिक हेयरमा है अनि आफ्नो बडीहरूमा युज गर्दाखेरि हल्का काट्ने डर हुने भएकोले मैले चाहिँ क्रिमहरू नै राम्रो मान्छु। आज हामी कुरा गर्नेछौँ यो क्रिमहरूको बारेमा। अनि तपाईले फेरि कस्तो क्रिम युज गर्ने, यदि तपाईले हेयर रिमुभिङ क्रिमहरू युज गर्नु भएको छ र तपाईले सुट गरेको छैन भने चाहिँ आज हामी यस बारेमा कुरा गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। ओके एभ्रीवन, यहाँ देख्न सक्नुहुन्छ आज हामी कुरा गरिरहेका छौँ हेयर रिमुभिङ मेथडहरूको बारेमा। एउटा चाहिँ ब्लेडहरूको यो रेजरहरूको कुरा गर्यौँ अनि त्यसपछि एउटा चाहिँ क्रिमहरूको कुरा गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ एउटा चाहिँ हामीसँग यो रोज फ्लेभरमा छ अनि एउटा चाहिँ पपया फ्लेभरमा, जसले तपाईँको दुईवटा स्किनहरूको लागि फरक फरक काम गर्छ। काम त यसको हेयर रिमुभिङै हो, तपाईँको शरीरमा आएको हेयरहरू है, कपालहरू बालहरूलाई फाल्ने कुरै हो। तर यसको कुरा गर्नु पर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ एउटा चाहिँ ड्राई स्किनको लागि यो पपयाको यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईको ड्राई स्किन छ भने चाहिँ तपाईले युज गर्न मिल्छ। अनि एउटा चाहिँ यो नर्मल स्किनको लागि, यदि तपाईको नर्मल स्किन छ जे लगाए पनि केही हुँदैन भने त्यस्तो स्किन टाइपको छ भने चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। नभए अरू स्किनको सेन्सिटिभ स्किनहरूको लागि, ओइली स्किनहरूको लागि चाहिँ यसले समस्या निकाल्न सक्छ। यदि तपाईको स्किनहरू नर्मल र ड्राई स्किन छ भने तपाईले आफ्नो स्किन अनुसार चुज गर्नुहोला यो क्रिमहरू। यसले तपाईले लगाएको 5 मिनटमै काम गर्नेछ। तपाईको हेयरहरू जहाँ आएको छ त्यहाँ लगाउनु होला। अनि त्यसपछि तपाईले यसको 5 देखि 7 मिनटसम्म तपाईले वेट गर्नु होला। त्यसपछि तपाईले यसको रिजल्ट पाउनुहुनेछ। यसले तपाईको शरीरमा भएको कम्प्लिट हेयरहरू रिमुभ गर्नेछ। अनि यहाँ देख्न सक्नुहुन्छ रेजरको बारेमा कुरा गर्नु पर्दाखेरि रेजर यो अहिले चाइनिज प्रोडक्टमा आएको धेरै नै राम्रो ब्लेडवाला रेजर हो, 6 पिसवाला सेट हुन्छ यो चाहिँ। अनि यसको बारेमा कुरा गर्नु पर्दाखेरि यो अहिले नै धेरै नै चलेको आइटम हो, सस्तो पनि है, राम्रो पनि। अनि यसको ब्लेडहरू तपाईले यसलाई है प्राइभेट पार्ट्सहरूमा अनि प्युबिक हेयर फाल्दाखेरि युज गर्नु भएको छ भने चाहिँ अलि राम्रोसँग है ख्याल गरेर युज गर्नु होला। तर यसको ब्लेडहरू अनि यसले गर्ने काम चाहिँ राम्रो छ, यसले राम्रोसँग नै फालेको हुन्छ। अब चाहिँ हामी यो क्रिमको रेटिङ दिने बारेमा कुरा गर्नेछौँ। यसलाई आज हामी 10 मा कति नम्बर दिनेछौँ त? यसको काम गरे अनुसार, यसको बिकाइ अनुसार र ग्राहकहरूको रिभ्यू अनुसार हामीले यसलाई नम्बर दिने गर्दछौँ। यसले चाहिँ यसको बिकाइ र अहिले काम गरे अनुसार चाहिँ हामी यसलाई 10 मा 9.5 दिन्छौँ, किनभने यसले धेरै नै काम गर्छ। तपाईँले लगाएको 5 देखि 7 मिनटसम्म वेट गर्ने अनि तपाईँले यसको रिजल्ट चाहिँ राम्रो पाउनुहुनेछ। अनि अब चाहिँ तपाईँले पनि युज गर्नु भएको छ, रेजर युज गर्नुहुन्छ अथवा क्रिम युज गर्नुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँले क्रिम नै युज गर्नुहुन्छ अनि त्यसले कस्तो काम गरेको छ कमेन्ट बक्समा कमेन्ट गरेर आफै नम्बर पनि दिनुहोला। अनि यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरू मैले लिएर आइरहनेछु। यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै नै कस्मेटिक रिलेटेड भिडियोको लागि म मेरो च्यानल कस्मेटिक नेपाललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब चाहिँ हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। त्यतिखेरसम्मका लागि bye bye, see you soon.